ढल खन्ने क्रममा पुरेर 3 जनाको मृत्यु भएपछि तनावग्रस्त बनेको नवलपुर सदरमुकाम कावासोतीका स्थानीय र नगरपालिकाका प्रतिनिधिबीच 10 बुँदे सहमति भएको छ। पीडितका परिवारलाई 5 लाख उपलब्ध गराउने सहित विभिन्न 10 बुँदामा सहमति भएको हो। दुई पक्षबीच भएको सहमति अनुसार मृतकको सम्मानमा घटनास्थलमा शिलालेख तयार गर्ने, मृतकका परिवारलाई एक घर एक रोजगारीको ग्यारेन्टी गर्ने र रोजगारमा निरन्तरता दिने, बालबच्चाको कक्षा 12 सम्मको शैक्षिक सामग्री सहित अध्ययन व्यवस्थापन गर्ने, स्वास्थ्य बीमा गर्ने, बालबच्चाको नाममा 5 लाखको मुद्दती खाता खोलेर जम्मा गर्ने र राहत स्वरूप परिवारलाई 5 लाख उपलब्ध गराउने, क्रिया खर्च बापत प्रति परिवार 50,000 नगद उपलब्ध गराउने, त्यसैगरी मृतकको अवस्था हेरेर परिवारको आवश्यकताको आधारमा सुरक्षित आवासको प्रबन्ध गर्ने लगायतका व्यवस्था गरिएको छ। सहमति पत्रमा नगरपालिकाको तर्फबाट उपप्रमुख फुलकुमारी थनेत, वडा नम्बर 6, 5, 2 र 11 का वडा अध्यक्षको हस्ताक्षर छ। अर्का पक्षबाट मृतकका परिवार तथा सामाजिक व्यक्तित्वले हस्ताक्षर गरेका छन्। ढल निकासको लागि खाडल खने क्रममा माटोले पुरिएर कावासोती 5 की सेती राणा, तान माया तामाङ र चमेली दर्लामीको मृत्यु भएको हो। राजमार्ग किनारमै नाला खन्दा कावासोती नगरपालिका र ठेकेदारले पर्याप्त सावधानी नअपनाएको भन्दै स्थानीयले विरोध गरेका छन्।